भर्खरै आयो दुःखद खबर, पाँचथरमा ग्रिनेड बम पड्किँदा एकै घरका दुई नाबालिकाको मृत्यु। अमेरिकामा मुना पाण्डेको हत्या लुटपाटको क्रममा भएको खुलासा। यसैगरी आज बागमती, गण्डकी र कर्णालीका 1-2 स्थानमा भारी वर्षाको सम्भावना, सतर्क रहन आग्रह। अब पुरा समाचार। पाँचथरको फालेलुङ गाउँपालिका 5मा ग्रिनेड बम विस्फोट हुँदा एक घरका दुई नाबालिकाको मृत्यु भएको छ। पाँचथरका प्रहरी नायब उपरीक्षक हेमन्त भण्डारी छेत्रीका अनुसार दिलीप सौवाकी 2.5 वर्षीय छोरी प्रिन्स र 11 वर्षीय छोरा दिप्सनको मृत्यु भएको हो। प्रिन्साको उपचारका लागि अस्पताल लैजाने क्रममा बाटोमा र दिप्सनको इलाममा मृत्यु भएको हो। आइतराज केरुङको घरमा बिहिबार 3:30 बजेतिर बम विस्फोट भएको थियो। दिलीपको परिवार केरुङको घरमा बस्दै आएको थियो। विस्फोटमा उनका 4 छोरा छोरी घाइते भएका थिए। घाइतेमध्ये प्रिन्स र दिप्सनको मृत्यु भएको हो। 9 वर्षीय छोरा पवन र अर्को एक बालकको अवस्था सामान्य छ। प्रमुख जिल्ला अधिकारी विष्णुप्रसाद कोइरालाका अनुसार प्रारम्भिक अनुसन्धानमा विस्फोट भएको वस्तु ह्यान्ड ग्रेनेड भएको पत्ता लागेको छ। विस्फोट भएको स्थान नजिकै अर्को बम जस्तो वस्तु पनि भेटिएको छ। त्यो फलामको डल्लोमा खिया लागेको छ। त्यो पनि विस्फोटक पदार्थ भएको आशंकामा नेपाली सेनाको बम डिस्पोजल टोली घटनास्थलतर्फ गएको छ। हाल सो स्थानमा नेपाल प्रहरीको सुरक्षा घेरामा राखिएको छ। सेनाको टोली पुगेपछि विस्फोट भएको र शङ्कास्पद वस्तुको बारेमा विस्तृतमा थाहा हुने प्रमुख जिल्ला अधिकारी कोइरालाले बताएको छ। यसैगरी अमेरिकामा मुना पाण्डेको हत्या लुटपाटको क्रममा भएको हुन सक्ने खुलासा भएको छ। अमेरिकामा हत्या भएकी नेपाली युवती मुना पाण्डेमाथि चोरीको उद्देश्यले अपार्टमेन्टमा पुगेको बोबी सिंह शाहले गोली हानेको खुलासा भएको छ। अदालतको विवरण लुटपाटको उद्देश्यले बोबी सिंह मुनाको अपार्टमेन्टमा पुगेको र सोही क्रममा गोली हानेर हत्या गरेको उल्लेख गरिएको छ। अब बोबी सिंहलाई सेप्टेम्बर 3 मा अदालतमा उपस्थित गराइने र उनीमाथि मुनाको हत्या बाहेक गैर कानुनी हतियार राखेको मुद्दा समेत चलाइने भएको छ। गैर कानुनी हत्याको मुद्दामा उनलाई सेप्टेम्बर 5 मा अदालत उपस्थित गराइने भएको छ। 51 वर्षीय शाहलाई प्रहरीले तस्बिर सार्वजनिक भएपछि प्राप्त सूचनाको आधारमा ट्राफिकमा रोकिएको अवस्थामा पक्राउ गरेको थियो। शाह मुना मृत भेटिएको स्थानमा अगस्त 24 को बेलुका 9:48मा देखिएपछि प्रहरीले तस्बिर सार्वजनिक गरेको थियो। अमेरिकाको टेक्सास राज्यको ह्युस्टन स्थित अपार्टमेन्टमा नेपाली विद्यार्थी मुना पाण्डेको गोली हानेर हत्या गरिएको अवस्थामा सोमबार भेटेकी थिइन्। नेपालमा भोजपुरकी 21 वर्षीय पाण्डे सन् 2021मा अध्ययनका लागि अमेरिका पुगेकी थिइन्। यसैगरी बागमती, गण्डकी र कर्णालीका 1-2 स्थानमा भारी वर्षाको सम्भावना, सतर्क रहन आह्वान गरेको छ। हाल देशभर आंशिकदेखि साधारणतया बदलिरहेको छ। मनसुनी वायुको प्रभाव रहेको तथा मनसुनीको न्यून चपीय रेखा सरदर स्थानको दक्षिणतिर अवस्थित रहेको जल तथा मौसम विज्ञान विभागद्वारा आज यहाँ जारी मौसम पूर्वानुमान बुलेटिनमा उल्लेख छ। सुदूरपश्चिम प्रदेशका केही स्थानमा तथा मध्य प्रदेशको 1-2 स्थानमा हल्का वर्षा भइरहेको छ। विभाग अनुसार आज दिउँसो देशभर आंशिकदेखि साधारणतया बदली रहनेछ। कोशी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानमा तथा बाँकी प्रदेशका थोरै स्थानमा मेघा गर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। बागमती, गण्डकी र कर्णाली प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। आज राति देशको पहाडी भागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भागमा आंशिक बदलीदेखि मुख्यतया मौसम सफा रहनेछ। कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका थोरै स्थानमा तथा बाँकी प्रदेशका 1-2 स्थानमा मेघा गर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको विभागले जनाएको छ। विभाग अनुसार आगामी 24 घण्टामा कोशी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानमा बाँकी तथा प्रदेशका थोरै स्थानमा मेघागर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। बागमती, गण्डकी र कर्णाली प्रदेशका 1-2 स्थानमा भारी वर्षाको पनि सम्भावना रहेकाले ती क्षेत्रमा हुन सक्ने ग्रेगान बहाव, बाढी पहिरो तथा भूक्षय जस्ता प्रकोपको जोखिम वा क्षतिबाट बच्न तथा यसबाट ती क्षेत्रमा दैनिक जनजीवन लगायत कृषि, स्वास्थ्य, पर्यटक, पर्वतरोहण, सडक तथा हवाई यातायात आंशिक असर पर्ने सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउन विभागले अनुरोध गरेको छ। दर्शकवृन्द, जानकारीको लागि यो भिडियो सामाजिक सञ्जालमा सक्दो सेयर गर्नुहोस्।
मलाई राम्रो थाहा छ। भर्खर भर्खर बहुदल आएको थियो, काङ्ग्रेसको सरकार बन्यो, कर्मचारीको आन्दोलन उठ्यो। स्वर्गीय गिरिजाबाबुका बारेमा कतिचोटि पुतला बनाइयो, कतिचोटि शङ्ख फुकियो, खोइ सातपल्ट उहाँ हुनुभयो, हेरेरै आएको छ त। केपी ओलीको बारेमा नि गरे थियो, उहाँकै बारेमा नि गरे होलान्, त त्यस कारणले के छ भने देशको प्रधानमन्त्री भइसकेको मान्छेले डबल स्ट्यान्डर्डको कुरा गर्नुहुन्न। यस्तो लाग्छ बरु छेपाराले रङ्ग फेर्न समय लगाउँछ होला, प्रचण्डलाई आफ्ना कुरा फेर्न समय लाग्दैन। कम्पिटिसन हुन्छ कि गराइदिउँ एकचोटि, यो हैरानै भयो। त्यस खालको एउटा स्थिति छ। कुलमानले त राम्रै गर्न खोज्या होला, उठाउँछु पनि भन्ने होला, नउठाउ भन्ने को रहेछ अस्तिबाट थाहा भयो। नउठाउ भन्ने को रहेछ भन्ने कुरा ऊ त्यो रोस्टममा उभिएर बोल्ने मान्छेले नउठाउ भनेको रहेछ। त्यस कारणले बजार तताउन खोज्ने, यतापट्टि छेक्न खोज्ने कुरा भएन, त्यो कुरो मान्न सकिएन। अब अर्को एउटा कुरा के पनि छ भने वैशाख 17 को पत्र कसले लेख्या, को थियो प्रधानमन्त्री त्यतिखेर, किन लेख्या, त्यो नउठेको पैसा अब कसले तिर्छ, प्रश्न यो हो। त्यसैले आफू एउटा काम गर्ने, आफू बदमासी गर्ने, संरक्षण गर्ने, अर्कातिर फ्याट्ट फालिदिने, हिलो अर्का कहाँ छ्यापिदिने, त्यसको भयो भने अरू केही छन् फेरि ज्यानभरि निलो रङ्ग पोतेर हिँडेका छट्टु स्याल जस्ता कुदिया छन् र हामी पनि डम्बरू नै हौँ भनेर हिँडेका छन्। हिँड्नु तर रङ्ग खुइलिन्छ है साथी हो, रङ्ग खुइलिन्छ, कुरा चाहिँ बुझेर गर्नु, त्यो खालको एउटा स्थिति चाहिँ बन्या छ। अब त्यसो हो भने अर्को पनि एउटा कुरा हो, लेखा समितिको सभापति फेरौँ फेरौँ फेरौँ, के हो सभामुख महोदय, फेर्ने हो भने सबै समिति फेरौँ। मैले भनेको हो, मैले भनेको हो, उहाँहरूको हैसियतले त्यो दिया होइन, च्याखे दाउ हो मैले भनेको हो, जनताले दिएको होइन। आज जतिसुकै कुरा गरे नि जनताले दिएको होइन, जनताले एमाले र कङ्ग्रेसलाई नै दिएको, बाँकीलाई पनि दिएको, तर जनताले दिएको यो म्यान्डेट यो भर्डिक्ट चाहिँ केही पनि होइन। अनि बाहिर निस्किन साथ चाहिँ रन्थनिएर, सत्ताबाट बाहिर निस्किन साथ रन्थनिएर अनि आन्दोलनको हुङ्कार गरेर बङ्गलादेश बनाउने। बङ्गलादेश बनाएको त हामीले उही बेला देखाएको थियो नि, सिंहदरबार कब्जा गर्न आउँदाखेरि पनि हेरेर 6 दिनपछि चिउरा खाएर फर्किएको थियो। मर्या छैन एमाले र कङ्ग्रेस पनि आन्दोलनबाटै आएका हुन्। उद्देली धेरै हुनु पर्दैन, यो एउटा कुरा चाहिँ भन्नै पर्ने हो। एकजना सांसदले यहाँ बोल्यो भनेर ट्रोल बनाउने सङ्गठित रूपमा सबैतिर गरौँ, चिलिमेमा के भएको त्यो कुरा नि छानबिन गरौँ, जग्गा खरिदमा के भएको त्यो कुरा नि गरौँ, ट्रान्सफर्मर खरिदमा के भएको त्यो कुरा पनि गरौँ। हामीले भनेका छौँ कोही पनि कानुनी राज हो, जङ्गली राज होइन। हामीलाई पनि थाहा छ टिआरसी पास भइसक्यो, पुराना कुरा नगर्नेले पुराना कुरा नदोहोऱ्याए पनि हुन्छ। यदि गर्नु नै हुन्छ भने त्यो त कसरी जान्छ त? त्यो अभिशप्त पीडादायी इतिहास हो, त्यसको मृत्यु मान्छे मऱ्यो होला तर इतिहास मेटिँदैन। तर हामी त्यसमा सधैँ धुप हालेर रमाएर चाहिँ हिँड्नेवाला पनि छैनौँ। त्यही कुरा अब छन् कमी कमजोरी केही छन्, सरकारले कानुनी संशोधन गर्नुपर्ने हो। 237वटा परियोजना के हुन्छ? मध्यवर्ती क्षेत्रमा छन्, संरक्षित क्षेत्रमा छन्। अहिले हाम्रो उत्पादन कति छ? भारतसित लिएर आएको पनि कति छ? 14 करोड रुपियाँ नाफा छ जम्मा जम्बी भारतसित बिजुली किन्दा र बेच्दाखेरिको। तर हामीले प्रशस्तै उत्पादन गर्नुपर्ने एउटा स्थिति पनि छ। अहिले सरकारले उत्पादन गरे कति 3100 चान्चुन मेगावाट बिजुलीमा सरकारले 1242 नै उत्पादन गरेको छ, बाँकी निजी क्षेत्रको छ। त्यसमध्ये यो अहिले प्रक्रियामा रहेकाहरू चाहिँ झन्डै 10,000 छन्, 10,000 मेगावाट बिजुली छ, जसमध्ये थुप्रै योजनाहरू निर्माणाधीन पनि छन्, तर 237वटा यस्ता योजना छन् जो समस्यामा पनि परेका छन्। त्यतातिर हामीले छलफल गरेका छौँ, कहाँ कहाँ पर्छन् ती? लाइसेन्स दिइसकिया छ, अनुमति पत्र दिइसकिया छ, तर हाम्रा कैयौँ वनका कानुनले, संरक्षण क्षेत्रका कारणले, निकुञ्जका कारणले, अनेकौँ कारणले उनीहरू एउटा अन्यलग्रस्त अवस्थामा छन्। त्यसलाई हामीले सुधार गर्नुपर्ने अवस्थातिर हाम्रो ध्यान छैन। हामीले माया दुईवटा कुरा हो, जम्बाजम्बी विद्युत प्राधिकरणले पैसा नउठाउन खोजे जस्तो लाग्दैन, पैसा उठाउन चाहिँ खोज्या छ। के चाहिँ पठाउँदैन भने विद्युत प्रयोग गरेको लोड प्रोफाइल डाटा चाहिँ पठाउँदैन। त्यो पठाउनु पर्यो, पैसा 22 अर्ब उठाउनु पर्छ। लेखा समितिको कुनै सदस्य, एमाले होस् काङ्ग्रेस होस्, कुनैले पनि त्यो पैसा उठाउनुपर्छ हुन्न भनेर बोलेको छैन। गलत भाष्य निर्माण गर्ने।